नमस्कार, हेल्दी नेपालमा यहाँहरूलाई स्वागत छ। आज हामी कुरा गर्नेछौँ अल्जाइमर रोगको बारेमा। प्राय 60 देखि 65 वर्षको उमेरमा देखिने यो रोग मिडिल एजमै सुरु भई बढ्दै गएर ओल्ड एजमा एउटा ठुलै समस्या भएर देखिन्छ। वृद्ध अवस्था आफैमा एउटा समस्याग्रस्त उमेर पनि हो, जसमा वृद्ध वृद्धाहरू शारीरिक रूपले कमजोर हुँदै गएको हुन्छ। हाम्रो जस्तो देशमा धेरै वृद्ध वृद्धाहरू आर्थिक रूपले समेत कमजोर भई आफ्नो परिवारप्रति आश्रित जीवन बिताउन बाध्य हुन्छन्। त्यसमा पनि विभिन्न रोगहरूले गर्दा उनीहरूको जीवन प्राय पीडादायी बन्न पुग्दछ। विभिन्न रोगहरूमध्ये अल्जाइमर रोग पनि वृद्धावस्थाको लागि एउटा पीडादायी रोग हो। यो एउटा यस्तो रोग हो जसमा बिरामी धेरैजसो कुराहरू बिर्सिँदै जान्छ। बिर्सिने समस्या उमेरसँगै बढ्दै बढ्दै गएर बिरामीको अवस्था झन जटिल हुँदै जान्छ र बिरामी आफ्नो जीवनको लागि पूर्ण रूपमा दैनिक कार्यको लागि समेत अरूमाथि आश्रित हुन पुग्दछ। आज हामी यही अल्जाइमरको बारेमा कुरा गर्नेछौँ, जसमा यो रोग मानिसलाई लाग्ने कारण के हो, यो रोगको लक्षणहरू के के हुन्, यो रोगको शङ्का लागेमा के गर्ने भन्ने जस्ता विषयवस्तुको साथै के यो रोगलाई समयमै रोक्न सकिन्छ त, यसको उपचार सम्भव छ भन्ने प्रश्नहरूको उत्तर खोज्ने प्रयास पनि गर्नेछौँ। साथै नेपाल सरकारले यो रोगको लागि विपन्न नागरिक कोष अन्तर्गत उपलब्ध गराउने 1 लाख बराबरको उपचार खर्च कसले र कसरी प्राप्त गर्ने त्यसको बारेमा पनि छोटकरीमा हामी कुरा गर्नेछौँ। पूर्ण जानकारीको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। स्वास्थ्य सम्बन्धी यस्तै जानकारीहरूको लागि हेल्दी नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साधारण भाषामा अल्जाइमर रोग भनेको बुझ्नुपर्दा अल्जाइमर रोग एउटा न्युरोलोजिकल डिसअर्डर हो, अर्थात् यसलाई नसा सम्बन्धी गडबडी भन्न सकिन्छ। यो रोगमा ब्रेनभित्र भएका नर्भ सेलहरू बिस्तारै मर्दै जान्छ। जति जति यो सेलहरू मर्दै जान्छ त्यति नै बिर्सिँदै जाने समस्या बढ्दै जान्छ। मानिसको ब्रेनमा करोडौँको सङ्ख्यामा नर्भ सेलहरू हुन्छन्, जसले इन्फर्मेसनहरूलाई हाम्रो ब्रेनसम्म पुर्याउने काम गर्छ। अल्जाइमर रोगमा ब्रेनमा भएका यही नर्भ सेलहरू मर्दै जान्छ। जति जति नर्भ सेलहरू मर्दै जान्छ त्यति नै मानिसमा बिर्सिने समस्या पनि बढ्दै जान्छ। अब यो रोग हुने कारणहरूको बारेमा केही कुरा गरौँ। अल्जाइमर रोग सम्बन्धी अनुसन्धान गर्ने साइन्टिस्टहरूको अनुसार अल्जाइमर रोग मानिसमा प्राय वंशानुगत कारणले, जीवनशैली र वातावरणीय कारणले हुने गरेको पाइएको छ। केही रिस्क फ्याक्टरहरू छन् जसले यो रोग गराउने सम्भावनालाई उच्च बनाइदिन्छ। आज हामी केही रिस्क फ्याक्टरहरूको बारेमा कुरा गर्नेछौँ जसले यो रोग गराउने सम्भावनालाई उच्च बनाइदिन्छ। पहिलो रिस्क फ्याक्टर हो एज, अर्थात् मान्छेको उमेर। यो रोगको सुरुवात मध्यम उमेरमै भए पनि 20-30 वर्षसम्म यसले मानिसको जीवनलाई खासै प्रभावित बनाउँदैन। यो रोगको लक्षण मानिस करिब 60 वा सोभन्दा माथिको उमेरमा पुगिसकेपछि मात्र स्पष्ट लक्षण देखा पर्न थाल्दछ र यो बिस्तारै तीव्र हुँदै जान्छ। अर्को कारण हो फ्यामिली हिस्ट्री वा जेनेटिक्स। कसैको आमालाई वा बुवालाई यो रोग छ भने अथवा आमापट्टि वा बुवापट्टिको नजिकको नातेदारलाई यो रोग कसैलाई छ भने व्यक्तिलाई यो रोग लाग्ने सम्भावना केही मात्रामा रहन्छ। यो सम्भावना धेरै उच्च हुँदैन, 10 देखि 15% मान्छेहरूमा मात्र यो सम्भावना हुन्छ। अर्को कारण भनेको हेड ट्रमा अर्थात् टाउको चोटपटक हुन सक्छ। विभिन्न अध्ययनहरूले देखाए अनुसार टाउकोमा लागेका गम्भीर चोटपटक वा शल्यक्रियाले गर्दा पनि अल्जाइमरको रिस्कलाई बढाउन सक्छ। अल्जाइमर हुने कारणहरूमध्ये एयर पोल्युसन पनि एउटा कारण हुन सक्छ। जनावरमा गरिएको अनुसन्धानमा एयर पोल्युसन अर्थात् दूषित हावाले उनीहरूको नर्भस सिस्टमलाई तेजीले बिगार्ने काम गरेको देखियो। त्यस्तै मानिसमा गरेको अध्ययन अनुसार खास गरी गाडीबाट निस्किने धुवाँ र काठको धुवाँले डिमेन्सिया अर्थात् बिर्सिने समस्यामा तीव्रता ल्याउँछ र अल्जाइमरको रिस्कलाई बढाउँछ भनी देखिएको छ। अर्को कारण चाहिँ लामो समयसम्म अल्कोहल कन्जम्सन गर्नु।
लामो समयसम्म धेरै मात्रामा रक्सीको सेवन गर्दा पनि अल्जाइमरको रिस्कलाई बढाउँछ भन्ने अनुसन्धानहरूले देखाएको छ। विभिन्न कारणहरूमध्ये पुअर स्लिप पनि एउटा कारण हुन सक्छ। हाम्रो शरीरलाई स्वस्थ राख्न कम्तीमा 7 देखि 8 घण्टासम्मको दैनिक निन्द्रा आवश्यक छ। तर आजभोलि मान्छेहरू विभिन्न कारणले कम सुत्ने गरेको पाइएको छ। भविष्यमा यसले अल्जाइमरको रोगीको संख्या बढाउने संकेत गरेको छ। अल्जाइमर गराउन सक्ने अर्को रिस्क फ्याक्टर हो पुअर लाइफस्टाइल। डेली एक्सर्साइज नगर्नु, अनहेल्दी डाइट लिनु, मोटापा बढ्नु, प्रदूषित हावाको सम्पर्कमा रहनु, हाई ब्लड प्रेसर कन्ट्रोल नहुनु, हाई कोलेस्ट्रोल हुनु, अनियन्त्रित मधुमेह रोग हुनु, यस्ता कारणहरूले अल्जाइमरको रिस्कलाई उच्च बनाइदिन्छ। अल्जाइमर रोगको कारणपछि अब हामी कुरा गरौँ यसको लक्षणहरूको बारेमा, जसले हामीलाई यो रोगलाई सुरुवातमै चिन्न मद्दत गर्नेछ। अल्जाइमर रोग एउटा बिर्सिने समस्या भएको रोग हो भन्ने कुरा हामी सबैलाई स्पष्ट थाहा भइसकेको छ। धेरै मानिसहरूमा बिर्सिने समस्या देखिन्छ। के तिनीहरू सबै अल्जाइमरकै शिकार हुने हो त? विश्वमा भएका विभिन्न अनुसन्धानहरूले के भन्छन् त? आउनुहोस् यसको बारेमा चर्चा गरौँ। विश्वमा करिब 50 करोडभन्दा बढी मानिसहरू बिर्सिने रोग, जसलाई डिमेन्सिया भनिन्छ, उक्त समस्याबाट ग्रसित छ। डिमेन्सिया विभिन्न कारणहरूले गर्दा हुन सक्छ, जस्तै डिप्रेसन, अधिक कामको लोड, तनाव र अन्य रोगहरू आदि। डिमेन्सिया गराउने विभिन्न रोगहरूमध्ये अल्जाइमर एउटा प्रमुख रोग हो, जुन बिर्सिने समस्या भएकाहरूमध्ये करिब 60 देखि 70% व्यक्तिहरूमा अल्जाइमर हुने सम्भावना हुन्छ। अब बिर्सिने समस्या भएकाहरू सबैमा यो रोग नलागे पनि बिर्सिने मानिसहरूमध्ये 60 देखि 70% यो रोग लाग्ने सम्भावना भएकोले यसलाई समयमै पहिचान गर्न सकियो भने यो रोगको असरलाई धेरै हदसम्म स्लो डाउन गर्न सकिन्छ र मानिसको व्यक्तिगत र सामाजिक जीवनलाई केही हदसम्म सहज पार्न सकिन्छ। समयमै यो रोगको पहिचान गर्नको लागि यसका लक्षणहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। यसको लक्षणहरूलाई तीनवटा चरणमा बुझ्दा हामीलाई सजिलो हुन्छ। यसको पहिलो चरणलाई अर्ली स्टेज भनिन्छ। खास गरी 40 पछिको उमेरबाट यो अवस्थाको सुरुवात हुन्छ। अल्जाइमरका अर्ली स्टेजमा व्यक्तिले आफ्नो सबै काम राम्ररी गर्न सक्षम हुन्छन्, साथै सामाजिक गतिविधिहरू पनि मजाले गर्न सकिराखेका हुन्छन्। यसको बावजुद पनि दैनिक रूपमा बोलिने वा गरिने केही कुराहरू बिर्सिनु वा दैनिक स्थानमा राखेका कुराहरू बिर्सिनु यो रोगको सुरुवातलाई सङ्केत गर्न सक्छ। यसको साथै अन्य केही कठिनाइहरू हुन्छन्, जस्तै सधैँ बोलिने शब्दहरू बिर्सिनु, कसैलाई परिचय गर्दा उक्त व्यक्तिको नाम बिर्सिनु, सामाजिक क्रियाकलापहरू सोचे जस्तो व्यवस्थित गर्न नसक्नु, त्यस्तै पढेको कुराहरू तुरुन्तै बिर्सिनु र आफ्नो किम्ती सामान हराउनु वा किम्ती सामानहरूलाई मिसप्लेस गर्नु, कुनै काम योजनाबद्ध तरिकाले गर्न नसक्नु जस्ता लक्षणहरू अल्जाइमर रोगको प्रारम्भिक लक्षण हुन सक्छ। यस्तो लक्षणहरू व्यक्तिमा अरू समस्या जस्तै डिप्रेसन, तनाव, कामको अधिक चाप आदिले गर्दा पनि हुने भएकोले यस्तो अवस्थामा व्यक्तिले प्राय यसलाई इग्नोर गरिराखेको हुन्छ र लामो समयको अन्तरालपछि यो रोग दोस्रो चरणमा प्रवेश गर्छ, जसमा यो रोगको लक्षणहरू बढी स्पष्ट देखिन थाल्छ। अब हामी कुरा गरौँ यो रोगको दोस्रो चरण अर्थात् मिडल स्टेजको बारेमा। यो चरणमा यो रोगको लक्षणहरू बढी स्पष्ट रूपमा देखिन थालेको हुन्छ, जस्तै आफ्नो व्यक्तिगत पुराना कुराहरू बिर्सिँदै जान्छ। त्यस्तै सामाजिक वा मानसिक चुनौतीपूर्ण कामहरूमा आफू ब्याक हुन खोजिरहेको हुन्छ। त्यस्तै आफ्नो फोन नम्बर बिर्सिनु, दिन र मिति बिर्सिनु वा याद राख्न कठिन हुनु जस्तो समस्या देखिन्छ। त्यस्तै मौसम अनुसारको वा कार्यक्रम अनुसारको लुगा छनौट गर्न पनि कठिन भइराखेको हुन्छ वा अरूको मद्दत खोजिराखेको हुन्छ। आफ्नो दिशा र पिसाब नियन्त्रण गर्न समस्या भएको महसुस गर्छन्।
त्यस्तै निन्द्रामा परिवर्तन हुनु, दिनमा सुत्नु र रातमा बेचैन हुने जस्ता समस्याहरू पनि देखिन्छ। एउटै कार्यलाई बिर्सेर बारम्बार गर्ने वा आफै हराउने जस्ता व्यवहारहरू पनि देखिन सक्छ। दोस्रो चरणसम्म व्यक्तिले आफ्नो व्यक्तिगत जीवनचर्याको लागि केही मात्रामा अरूमाथि डिपेन्डेन्ट हुन्छ भने तेस्रो चरणमा व्यक्तिमा यो रोगको गम्भीर लक्षण देखिन्छ र बिरामी पूर्ण रूपमा अरूमाथि आश्रित हुन पुग्दछ। के हो त तेस्रो चरण अर्थात् लास्ट स्टेजमा देखिने समस्याहरू? यो स्टेजमा बिरामीमा बिर्सिने समस्या गम्भीर रूपमा देखिन सक्छ। आफ्नो दैनिक क्रियाकलाप गर्न असमर्थ हुन्छ, जस्तै हिँड्ने, बस्ने, खाना खाने, दिसापिसाब गर्ने, नुहाउने जस्ता बानीहरूमा परिवर्तन देखिन्छ। यी दैनिक क्रियाकलापहरू गर्न पनि अरूको सहारा चाहिने हुन्छ। बोली स्पष्ट आउँदैन, जसले गर्दा अरूसँग कुराकानी गर्न पनि कठिन हुन थाल्छ। त्यस्तै शारीरिक रूपले उनीहरू कमजोर हुन जान्छ र विभिन्न किसिमका रोगहरूको शिकार हुने सम्भावना अधिक हुन थाल्छ। अल्जाइमरका स्पष्ट लक्षणहरू प्राय 60 देखि 70 वर्षको उमेरमा देखिन्छ। कुनै व्यक्तिमा छिटो देखिन्छ भने कुनै व्यक्तिमा अलि ढिलो लक्षण देखिन्छ। यिनै लक्षणहरूको आधारमा अल्जाइमर रोग हुन सक्छ भनी शङ्का गर्न सकिन्छ। सकेसम्म अर्ली स्टेजमै डाक्टरलाई जचाई रोगको डायग्नोसिस गर्नुपर्दछ। नेपाल सरकारले यो रोगको डायग्नोसिस र उपचारको लागि विपन्न नागरिक वा औषधि उपचार गर्न अभाव भएका व्यक्तिलाई विपन्न नागरिक कोष मार्फत स्वीकृति प्रदान गरिएका अस्पतालमा उपचारको लागि 1 लाखसम्मको खर्च सहुलियत प्रदान गर्ने व्यवस्था पनि गरेको छ। अब हामी भिडियोको अन्तमा आइसकेका छौँ र अर्को महत्त्वपूर्ण कुरा यो रोगको उपचार वा रोकथाम सम्भव छ कि छैन भन्ने कुरा पनि गरिहालौँ। यो रोगमाथि धेरै वर्षदेखि रिसर्च हुँदै आए पनि हालसम्म यो रोगको उपचार पत्ता लागिसकेको छैन। तर पनि डाक्टरले केही औषधिहरू दिन्छन् जसले रोगलाई स्लो डाउन गर्न सकिन्छ र जीवनयापनलाई सहज बनाउन सकिन्छ। यसका साथै यो रोग लागेका व्यक्तिहरूले व्यक्तिगत रूपमा दिनहुँ योगा गर्ने, प्राणायाम गर्ने, सामाजिक क्रियाकलापहरूमा भाग लिने वा सामेल हुने, दिमाग खियाउने खेलहरू खेल्ने जस्तै पजल सुल्झाउने, चेस खेल्ने खेलहरू खेल्ने, नाचगान गर्ने, भजन कीर्तन गर्ने, गीत सङ्गीत गाउने बजाउने जस्ता कार्यहरूले यो रोगमा निकै फाइदा गरेको पाइएको छ। साथीहरू, आजको यो भिडियोमा अल्जाइमर सम्बन्धी जानकारी यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे लाइक र सेयर गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।